गुड मर्निङ, बुनादिमी नाचा, शुभ प्रभात हजुरहरू सबैमा। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु मित्रहरू। आजको ब्लग भिडियो चाहिँ अब हामी काममा जाँदैछौँ होइन। हाम्रो सुरुवात चाहिँ कसरी हुन्छ के हुन्छ यही विषयमा छ होइन। साथ सहयोग दिँदै जानुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब ड्युटीमा जान तयार। हाम्रो चाहिँ यस प्रकारले सुरु हुन्छ ड्युटी। हाम्रो रुम सकिने बित्तिकै चाहिँ यहाँ स्टोर रुम रहेको छ, एउटा किचन यहाँ बनाएर रेडी पारेर आएका छौँ। हाम्रो खाना बनाउने ठाउँ भइहाल्यो, टुल्सहरू। यसरी चाहिँ हाम्रो कम्पनी स्टार्ट हुन्छ। Good morning, good morning. यहाँ चाहिँ अब जिसस क्राइस्ट हुनुहुन्छ, उहाँलाई यसो ढोकिदिउँ, उहाँको देशमा आएको छ है। हाम्रो चाहिँ यसरी सुरुवात हुन्छ कामको। यहाँ चाहिँ अब टक्कसँग यहाँ कमल सरले पानी हाल्नुहुँदैछ। जाडो फेरि सुरु भएछ रोमानियामा, जाडो सकियो भनेको। कमल सर के छ?
हो त,
सोमबार झन् माइनस छ मौसम, हिउँ पर्ने देखाएको छ। अब यसरी यो सफा गर्नुपर्ने हुन्छ, सफा गरेर आगो बाल्नुपर्ने हुन्छ,
बालौँ बालौँ आगो बालौँ।
बाल्नुपर्छ।
6 लिटर हुन्छ त, आगै बाल्ने नै राम्रो छ त।
ओ 6 लिटर मात्रै हाल्छ,
धेरै आलो आलु पनि छ।
हालिदिउँ, दिदीलाई काम हुन्छ, एक्सर्साइज पुग्छ। के भन्छ यसलाई? के भन्छ अरे? हाम्रो भाषामा मुसी भन्छ। यसलाई के भन्छ अरे?
खरानी, खरानी,
ए खरानी।
नेपाली पनि बिर्सियो त्यो रोमानिया आएर।
खरानी भन्न बिर्सेन। घरको उज्यालो के के बिर्सिने हो?
नबिर्सिनु।
के पढी रोमानिया पल्यौ समय पछि पुगिन्छ पल्लो छेउ
कसले भन्थ्यो अरे जति झुको उति के अरे? जति झुको उति युरो होइन,
जति निहुरियो कसैले भन्थ्यो नि।
जति निहुरो उति युरो होइन।
मेसिन भइहाल्यो। यता हाम्रो मेसिन सट्टसँग यता सामानहरू बनाएर स्टक गरेर राखेको छ। सामान राख्ने ठाउँै छैन। आज फेरि एउटा छ ठुलो अर्डर। त्यसलाई कहाँ झार्ने त? तल
यहीँ गर्ने अब कहाँ जाने?
भेट्छ हातले?
बिस्तारो लाउनु भयो।
है, त्यो डेन्जर हुन्छ यार।
अब तल झार्नु कहाँ झार्नु भयो? त्यो लेभलै मिल्दैन, लेभल छैन।
ठिकै छ। यता चाहिँ यो चेरीको बोट हेर्नु कस्तो फुल, लास्टै फुल लागेको छ। अब देख्न सक्नुहुन्छ, देखिन्छ कि देखिँदैन। अलिक पछि चाहिँ अब पुरै चेरी फुल्छ, फुल लागेर सेतै छ। अस्तिसम्म पुरै यस्तो यस्तो सामानहरू बन्छ साथीहरू हाम्रो कम्पनीमा। यो किचन हो, एक सेट किचन, ठुलो दराज रहेछ। यस्तै छ, यहाँ आगो बल्दैछ। अब भने काम सुरु गर्नुपर्ने हुन्छ मस्तसँग। आजको चाहिँ यो अर्डर रहेको छ होइन। यसको चाहिँ अब यसरी लेख्नुपर्ने हुन्छ, यसरी क्यालकुलेटरले क्यालकुलेसन गरेर पुरै लेखेर चाहिँ उता चिर्कुलरमा काट्नुपर्ने हुन्छ। फाइनली आजको ड्युटी सकिएको अवस्था। आज ड्युटी सक्यो, अब खाना बनाउने खाने यस्तै छ साथीहरू। आजको ड्युटी सकिएको अवस्था। हेलो साथीहरू, शुभ प्रभात है। बिहान बिहानै चाहिँ यसरी शीतमा, भिजेको शीतमा हिँड्दा चाहिँ आँखा एकदमै तेजिलो हुन्छ भन्छन् होइन। त्यही भएर चाहिँ यसरी हिँड्न लागेको है। अहिले चाहिँ बिहानीको 6 बजे, 6:30 भयो भनौँ न। यस्तो छ उताबाट घाम उदाइसकेको अवस्था, यस्तो रातो देखिन्छ उताबाट घाम उदाउँदा है, यस्तो मजाको देखिन्छ। यता भने म चाहिँ होइन शीतमा हिँडिरहेको, एकदमै चिसो छ। रातभरि पानी पऱ्यो होइन, सिमसिम सिमसिम। अहिले पनि पानी पर्छ होला। यहाँ हेर्न सक्नुहुन्छ हरियो घाँस होइन। यसरी चाहिँ रोमानियामा हरियोपन बढ्ने क्रम जारी छ। अस्ति अस्ति चाहिँ पुरै सुक्खा भएको थियो नि त, पुरै सुक्खा भएको थियो है, पुरै माटो देखिन्थ्यो यो हिउँले सब खाएर है। आजभोलि चाहिँ जताततै बोट बिरुवा पनि पुरै हरियो भएर आएको छ, पुरै फुल लागेको छ फलफुलहरूको बोटहरूमा। यस्तो छ साथीहरू। हजुरहरू पनि अब यसरी चाहिँ हरियो घाँसमा बिहान बिहानै होइन वरिपरि छ भने हिँड्ने गर्नुहोस्, यसले चाहिँ आँखाको लागि एकदमै राम्रो गर्छ। 525। ल ल ल, सही छ। यो भाँडो चाहिँ के रहेछ हौ? रक्सी बनाउने भाँडो कि क्या हो? 3000को पो रहेछ त हौ। यस्तो त सामान छ हौ साथी हो मेट्रोमा।
3000
50 कम 3000। सब यो उयो रोस्ट बनाउनेहरू रहेछ नि। हामी चाहिँ किनमेल गरेर मेट्रोबाट बाहिर निक्ल्यौँ साथी हो। यस्तो दह्रो हावा चलिरहेछ कि आमामा, यो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। मौसम पनि आज कति सफा, कस्तो मजाको खुलेको छ क्या एकदम, हेर्नु न, घुम्न लायकको छ। यस्तो रोमानियाको झन्डा फर्फराइरहेको छ। उहाँ पो बस्दिएको फेरि उहाँ उहाँ गर्दै हो।
के गर्छ उहाँ?
मन अत्तालिन्छ नि त हौ, के इमर्जेन्सी हो। यताबाट पुलिस जाँदैछ, यताबाट पुलिसको गाडी जाँदैछ। पुलिसकै रहेछ उता, के भएछ हौ? रन्केर गयो पुलिस। हौ कमल सर, के छ?
अस्ति के त्यो हामी फिटगन्ज जाँदाखेरि त्यो नदीबाट बाइक लिएर गएको थिएन, भगा थियो यार बाइक।
यहाँ पनि त्यस्तै बाइक छ त, त्यो अहिलेको एउटा त्यस्तै बाइकमा गयो त।
तर धेरै होचो रहेछ कि त्यो बाइक।
यो त बाइक नदेखिने बाइक देखिन्छ अलिक हेभी है, BMW होला।
मान्छेहरू जाडो छ नि त ठाउँ, जाडो ठाउँले गर्दा प्रायः कारै चढ्न रुचाउँछन्। गर्मीमा गर्मी। आइपुग्यो हौ साथी हो। यस्तो छ हामी दुई दाजुभाइको रोमानियामा बसाइ। दिनभरिको हप्ता दिनको रासन पानी ल्याउँछ। यस्तो मस्त घाम लागिरहेछ। हो, 5 बज्न आँटेको, घाम कति माथि छ। पुग्यो, घाम देखिँदैछ कि देखेको छैन। यस्तो छ 5 बजेको मौसम। के छ भने नयाँ नौलो हालखबर, नौलो हालखबर के छ? जाडोको अन्तिम अन्तिम गर्मी सुरु भयो भने अब दिनभरि यसरी घाममा काम गर्नुपर्ने त दिमाग खराब हुन्छ। यस्तो छ टन्टलापुर घाम। आज र भोलि त हामी नै हो मालिक यो एरियाको, कोही पनि आउँदैनन्। गाह्रो छ साथीहरू, घामले पनि गाह्रो छ। मार्केट त नजिकै छ, घुमेर जाँदा अलिक टाइम लाग्छ। सबले त गाडी दिएको छ, गाडी कुदाउने ढङ्ग छैन, लाइसेन्स छैन, के गर्ने, गाह्रो छैन। हाम्रो गाडी हो पर बसिरहेको छ, सानो फुच्चे गाडी,
साहुले त गाडी दिएछ नि, तर के हाल्ने, चाबी दिएन त।
साँचो दिएको छैन, गाडी मात्रै दिएको। एउटा जुत्ता त हावाले उडाएछ क्या हो। माथि घाम ताप्दैछ गाडी माथि। ल यता लुगामा त शीतल पो आइसकेछ, लुगाले नै घाम देख्यो, आइपुग्यो हाम्रो राजमहल। ढोकाखोलोमै राजमहलको बेजोक रमाइलो छ हौ दाजुभाइको। हप्ता दिनको रासन पानी साथी हो, दह्रो खाइन्छ हो। अब साथी हो हिउँ खेल्न, होइन हिउँ परेको। अब चाहिँ यो वर्ष जाडो हरायो भनेको, जाडो फेरि पलाएको छ। ओइ साथी हो, गलतीमा चाहिँ फेरि हिउँ पर्न सुरु भएको अवस्था। यस्तो मस्त तरिकाले हिउँ परिरहेको छ। एकछिनपछि चाहिँ एकदमै रमाइलो हुन्छ यहाँ, हेर्नु न क्या मजाले हिउँ परिरहेको। हिउँ परेर चाहिँ चिसो बढाएको अवस्था। ओहो, बवाल परिरहेछ, बवाल, हेर्न सक्नुहुन्छ। आमामा, 15-20 मिनट अझै यस्तो पर्ने हो भने त यो 2-3 इन्ची थाक लाग्छ। बवाल हिउँ परेछ। ल है, आज सन्डेको दिन चाहिँ छुट्टीको दिन, मस्त तरिकाले हिउँ परिरहेको अवस्था। अब कुद्न पनि दिएन यो हिउँमा, अब कता कुद्नु, चिसो लाग्ने डर होइन त, बस्नुपर्छ रुममा। हेर्नु सक्नुहुन्छ मस्त तरिकाले परिरहेछ।